दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। कार्यक्रममा हामी खास गरेर देशभरिकै विभिन्न स्थानीय तहका गतिविधिमा आधारित रहेर कुराकानी गर्ने गर्छौँ, जसको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अजयमेरु गाउँपालिका डडेलधुराका अध्यक्ष उमेश प्रसाद भट्ट विकास। उहाँ गाउँपालिकाका अध्यक्ष मात्र नभएर गाउँपालिका राष्ट्रिय महासङ्घ केन्द्रीय सचिवालयका सदस्य समेत रहनुभएको छ र उहाँसँग आज हामी अजयमेरु गाउँपालिकाले पछिल्लो समयमा थालनी गरेका विकास निर्माणका योजनाहरू, शिक्षा, स्वास्थ्य, पर्यटन पूर्वाधार लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यहाँ त निर्वाचित भएको झन्डै 2 वर्ष पुग्न लाग्यो। 2 वर्षको अवधिमा के के गर्नुभयो, थोरै प्रश्न पारिदिनुहोस् न।
हामीले खास गरी धेरै लामो समय पश्चातको 20 वर्ष स्थानीय स्तरमा जनप्रतिनिधिविहीन भएको अवस्थामा हामीले नयाँ परिवेशका बीचबाट जिम्मेवारीमा वहन गरेका छौँ। र यो वहन गर्ने दौरानमा हामीले केही एउटा पहिलो कुरा त सङ्घीयताप्रतिको, विकासप्रतिको जनतालाई विश्वास पैदा गर्ने कुरा थियो र हामीले त्यो गरेका छौँ। र यो सँगसँगै लामो समयदेखि विकासको नयाँ पुराना मोडलहरूको रूपमा जो गइरहेको थियो, त्यो मोडललाई चेन्ज गरेर नयाँ मोडलमा विकासलाई लैजाने कुरा थियो, त्यो हामीले सम्पन्न गरेका छौँ। र पहिलो वर्षको रूपमा हामीले अध्ययन वर्ष, योजना निर्माणको वर्ष र एउटा हामीले गाउँपालिकालाई एउटा गति र बाटो तय गर्ने वर्षको रूपमा हामीले बुझेका थियौँ र सोही अनुरूप हाम्रा गतिविधिलाई अगाडि बढायौँ। र अहिलेसम्म आइपुग्दाखेरि हामीले केही महत्त्वपूर्ण काम पनि गरेका छौँ गाउँपालिकामा आइपुग्दा, जस्तो शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका कुराहरूमा हामीले महत्त्वपूर्ण केही कामहरू गरेका छौँ। जस्तो हामीले शिक्षा क्षेत्रमा आज हामीले जनताले चन्दा उठाएर निजी स्रोतका शिक्षक पाल्नुपर्ने एउटा बाध्यता थियो। त्यो बाध्यतालाई मध्यनजर गरेर हामीले हाम्रो गाउँपालिकाको तर्फबाट भोलिन्टियर टिचरहरू भर्ना गऱ्यौँ र उहाँहरूले आज पढाइराख्नु भएको छ। जनताले चन्दा उठाएर चन्दा मार्फत शिक्षक पाल्नुपर्ने झन्झटबाट मुक्त भएको छ। शिक्षा राज्यको मौलिक हक अन्तर्गत, जनताको मौलिक हक अन्तर्गत हो भन्ने कुराको प्रत्याभूति दिलाउने काम हामीले गरेका छौँ। त्यसै गरी स्वास्थ्यका कुराहरूमा हामीले दुर्गम बस्तीहरूमा सामुदायिक स्वास्थ्य इकाइ थप्ने कुरा होस् या हामीले चिकित्सकहरू, विशेषज्ञ चिकित्सक मार्फत शिविर सञ्चालन गर्ने कुरा होस्, यस्ता कुराहरू मार्फत हामीले स्वास्थ्य सेवा दिइरहेका छौँ भने ल्याब सेवा सुचारू गरेका छौँ। हामीले मोबाइल भिडियो एक्सरे सेवा पनि हामी सेवामा ल्याइ त्यो सुचारू गरिरहेका छौँ। र यो सँगसँगै हामीले स्वास्थ्यमा केही यो पिएनसीका समस्याहरू, एएनसी र पिएनसीका समस्यालाई मध्यनजर गरेर जो बाल मृत्युदर, सुत्केरी मृत्युदरलाई घटाउनुको लागि र बच्चाको समग्र स्वास्थ्य स्थितिलाई मध्यनजर गरेर 1000 दिनका आमा र बच्चाहरूलाई टार्गेट गरेर हामीले एउटा वार्ड एउटा स्वास्थ्यकर्मी भनेर सामुदायिक स्वास्थ्यकर्मी भर्ना गरेर उहाँहरू मार्फत उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने काम हामीले गरिरहेका छौँ। त्यसै गरी पूर्वाधारमा हामीले जाँदाखेरि हामीले केही बाटाहरू हाम्रा गन्तव्यमा पुगेका थिएनन्, लामो समयदेखि काम सुरु भएको थियो, ती गन्तव्यमा पुर्याउने काम गरेका छौँ र केही सुधारका कुराहरू, स्तरोन्नतिका कुराहरूको कामको सुरुवात हामीले गरेका छौँ। आज हरेक हाम्रा बस्तीहरूमा बाटा पुगेका छन्, खानेपानीका आधारभूत समस्या समाधान हुँदै गइरहेको अवस्था छ र यी विद्युतीकरण आज 95% बस्तीभन्दा बढी ठाउँमा आज हाम्रो विद्युतीकरण पुगिसकेको छ। मोबाइलको टेलिकमको हाम्रै पहलमा राख्ने काम भएको छ, पुलिस चौकी स्थापना भएको छ, बैङ्क स्थापना भएको छ। वनको कुनै युनिटको रूपमा हाम्रो गाउँपालिकामा थिएन, आज वनको सब डिभिजन कार्यालयको रूपमा त्यहाँ स्थापना भएको छ। यी यावत कार्य मार्फत जनतालाई सेवा प्रवाह हामी गरिरहेका छौँ।
तपाईँले थुप्रै कामहरू भयो भन्नुभयो, यद्यपि त्यहाँका जनताहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? उहाँलाई विकास भयो भन्ने अनुभूति भएको छ कि छैन? अहिलेसम्म के छ अवस्था?
त्यसलाई हामीले दुई ढङ्गले बुझ्नु जरुरी हुन्छ। एउटा कुरा त हामीसँग स्वयं हामी सन्तुष्ट छौँ या असन्तुष्ट छौँ भनेर कसैले भन्न आउने कुरा होइन, त्यो तेस्रो पक्षले मूल्याङ्कन गर्ने कुरा हो भन्ने मलाई लाग्छ। हामीले राम्रा काम गरेका छौँ कि नराम्रा काम गरेका छौँ भन्ने कुराको मूल्याङ्कन तेस्रो पक्षले गरिदिने कुरा हो। जहाँसम्म हाम्रो कोणबाट हेर्ने दृष्टिकोण, हामीले बुझ्ने विश्लेषणको कुरा छ, त्यो हामीले गर्दाखेरि हामी के पाउँछौँ भने कहीँ कतै पनि जनताबाट गुनासा, त्यस्ता खालका समस्या हामीसँग आएका हामी पाउँदैनौँ। अब सामान्य केही कुराहरू त्यस्ता सामान्य जिज्ञासाको रूपमा आउने कुरा सामान्य स्वाभाविक हो, तर जनताले यो भएन भनेर कुनैले त्यस्तो समस्या राखेको हामी पाउँदैनौँ। त्यसकारण हामीले जनताका आधारभूत समस्यालाई समाधान गरेका छौँ र जनताले त्यो प्रत्याभूति गरेका छन् भन्ने कुराहरू म यहाँलाई जानकारी गराउँ। म यहाँलाई यो मिडिया मार्फत के सार्वजनिक गर्न चाहन्छु भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सङ्घीय सरकारको जो एउटा मन्त्रालय छ, त्यो मन्त्रालयले सन् 2018 को एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो त्यो प्रतिवेदनमा देशभरिका 753 वटा गाउँपालिकामध्ये हाम्रो गाउँपालिकाले मोडल काम गरेको छ भनेर आफ्ना हाम्रा गतिविधिहरूलाई त्यहाँ समाविष्ट गर्यो। यस कुराले पनि के तथ्य पुष्टि गर्छ भने हाम्रो गाउँपालिकाले केही मोडल काम गरेको छ भन्ने कुराहरू, केही नमुनायोग्य काम गरेको छ, केही सिक्न लायक योग्य गरेको छ र जनतालाई प्रत्याभूति हुने काम गरेको छ भन्ने हामीले महसुस गरेका छौँ।
यो त तपाईँले 2 वर्षको अवधिमा, झन्डै 2 वर्ष पुग्न लाग्यो, यो अवधिमा गरेका योजनाहरू अर्थात् त्यहाँको जनताको लागि केही न केही तपाईँले गर्नुभयो विकास निर्माणका गतिविधिहरू। र अब तत्काल गाउँपालिकाले यहाँको जुन अब 3 वर्षको कार्यकाल अझै बाँकी छ, त्यो 3 वर्षको अवधिमा के गर्नुहुन्छ, अर्थात् अहिले गाउँपालिकाले कस्ता कुराहरूलाई अगाडि बढाइरहेको छ?
हामीले खास गरी विकास भनेपछि मान्छेहरूको बुझाइ भने बाटो खन्ने कुरालाई मात्र विकास भन्ने बुझाइ छ। हामी त्यो कुरामा कन्भिन्स छैनौँ। बाटो खन्ने कुरा मात्रै विकास होइन। हामीले मुख्य कुरा शिक्षा, स्वास्थ्य जो महत्त्वपूर्ण कुराहरू हुन् त्यो कुरालाई फर्स्ट प्रायोरिटीमा राख्नु पर्छ भन्ने लाग्छ।
बाटो त अर्को वर्ष पनि लान सकिन्छ, शिक्षा स्वास्थ्य खस्क्यो भने त अलिक गाह्रो हुन्छ।
हो, हामीले हेऱ्यौँ मान्छेको एसडिआई हामीले हेऱ्यौँ, मानव विकास सूचकाङ्क हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य र शिक्षालाई लिँदो रहेछ। हामीले शिक्षाको गुणस्तरको कुरा मैले अघि पनि चर्चा गरेँ, निजी स्रोतका समस्या समाधान गऱ्यौँ। केही मोडल स्कुल स्थापना गर्ने भनेर हामीले कार्यक्रम बनाएका छौँ, त्यो लन्च गर्ने प्रक्रियामा हामी छौँ, कार्यविधि निर्माण गरिसकेका छौँ र हामी चाँडै कार्यान्वयनमा लगिरहेका छौँ। केही विद्यालयहरूमा हामी मर्ज अभियान लैजाने कुराहरू, शिक्षकको तालिम चलाउनु गर्ने, कम्प्युटर तालिम, अङ्ग्रेजी शिक्षा तालिमका कुराहरू हामीले गरिरहेका छौँ। स्थानीय पाठ्यक्रम हामीले निर्माण गरेका छौँ। गाउँ शिक्षा योजना पञ्चवर्षीय हामीले बनाएका छौँ। अब हामी पाठ्य पुस्तक हामी लेख्नतिर गइरहेका छौँ स्थानीय पाठ्यक्रम अन्तर्गत रहेर। त्यो कुराहरू हामी शिक्षामा गरिरहेका छौँ भने अलिकति अनुभव आदान प्रदान, सेयरिङका कुराहरू पनि हामीले गर्ने कुरा हामी गइरहेका छौँ भने स्वास्थ्यमा हामीले केही नयाँ कार्यक्रमहरू, जस्तो मैले केही प्रोजेक्टसँग कुराकानी गरेर अब हाम्रो ठुलो बिल्डिङ 15 शय्याको हस्पिटललाई पुग्ने गरेको बिल्डिङ हाम्रो बन्ने प्रक्रियामा अगाडि बढिसकेको छ। अब चाँडै त्यो टेन्डर मार्फत अगाडि बढ्छ। हाम्रा अरू स्वास्थ्य चौकीहरूमा पनि हाम्रा त्यो जनशक्ति थप्ने कुराहरूमा हामी त्यो लागिरहेको अवस्था छ। त्यसै गरी कृषि अर्को अर्थतन्त्रको मूल मेरुदण्डको रूपमा रहेको अहिले हाम्रो उल्टो छ, टाउकोमा टेकिएको र खुट्टामाथि फर्किएको अर्थतन्त्र छ, त्यसलाई हामी उल्ट्याएर खुट्टामा टेकेको अर्थतन्त्र बनाउन चाहन्छौँ। त्यो भनेको के भन्दाखेरि हाम्रो अर्थतन्त्र भनेको कृषिमा आधारित अर्थतन्त्र छैन, रेमिटेन्समा आधारित अर्थतन्त्र छ। चाहे त्यो इन्डिया गएका हुन्, चाहे खाडी मुलुक हुन् या चाहे अन्यत्र गएका हुन्, जहाँसुकै गएका मान्छेहरूबाट पनि धानेको हाम्रो अर्थतन्त्र, त्यसलाई उल्ट्याएर हामी अब कृषिमा आधारित अर्थतन्त्र बनाउन चाहन्छौँ। त्यसको लागि कृषि पनि मर्यादित पेसा हो, कृषिबाट पनि गुजारा गर्न सकिन्छ, कृषिबाट पनि आर्थिक समृद्धि ल्याउन सकिन्छ भन्ने कुराको जनतालाई विश्वास दिलाउने कुरा थियो। त्यसको लागि हामीले दुई तीनटा कार्यक्रम गरेका छौँ, जस्तो केही मोडल कुराहरू बनाउने कुराहरू, स्रोत केन्द्रको रूपमा विकास गर्ने, बाख्रा स्रोत केन्द्र, भैँसी स्रोत केन्द्रका कुराहरू लैजाने कुराहरू छन् भने दुधमा आत्मनिर्भर कार्यक्रम, मासुमा आत्मनिर्भर कार्यक्रम, अन्डामा आत्मनिर्भर कार्यक्रम हामीले अगाडि बढाएका छौँ। केही पकेट एरिया निर्माण गर्ने कुरा हामीले गरेका छौँ। त कृषि तर आलुको, गहुँको, मकैको, भटमासको गर्ने कुराहरू, स्थानीय उत्पादनलाई प्रमोट गर्ने गरी हामीले अहिले हाम्रो गाउँपालिकामा हाम्रो संस्थागत डेलिभरी सुनिश्चित गर्नुको लागि हाम्रो स्वास्थ्य संस्थामा आएर डेलिभरी गराउने जो पनि महिलाहरू हुन्छ उहाँहरूलाई हामीले स्थानीय उत्पादन गहुँ, जौ, कोदो, मकै, भटमासबाट उत्पादित भएको स्थानीयबाट उत्पादन भएको त्यो लिटो र 1 किलो गाईको घिउ जो स्थानीय उत्पादन हो त्यो दिने गरेका छौँ। त्यसले आज कृषकहरूमा स्थानीय उत्पादन बढ्दो गएको अवस्था छ भने अर्को हामीले नमुना कृषि गाउँ जो एउटा घुम्न लायक ठाउँ होस्। आज मदन पोखरा भनेपछि टाढाका मान्छेहरू जान्छन्, पूर्वतिर कन्यामतिर गयो भने कृषि हेर्न जान्छन्। आज कृषिका निमित्त इजरायल संसारको एउटा कृषिको गन्तव्य बनेको छ। त्यो कुरालाई बिस्तारै विकास गर्ने गरी एउटा गाउँलाई कस्तो हुनुपर्छ भनेर हामीले कमसेकम परिकल्पना सहितको एउटा कृषि मोडल गाउँको रूपमा विकास गर्न खोजिरहेका छौँ भने अर्को विकासको मोडल भनेको अहिलेसम्मका हाम्रा युवाहरूलाई अनुदानमा आधारित विकासको मोडल भयो। अनुदानमा आधारित विकास मोडल हुँदा अनुदान पाउन्जेलसम्म मान्छेले काम गर्छ, अनुदान पाउनु छुट्यो भने मान्छेले त्यो पेसा नै छोडिदिन्छ। त्यसकारण अब हामीले सहभागितामा आधारित विकासको मोडलमा अगाडि बढ्न खोजिरहेका छौँ। अब युवाहरूको ग्रुप फार्मिङमा हामी लैजाने कुराहरू गरिरहेका छौँ भने केही उद्योग खोल्नुको निम्ति जस्तो भटमास प्रशोधन उद्योगको लागि पनि हामी केही उद्योग व्यवसायसँग कुरा गरिरहेका छौँ। त्यो मार्फत किसानलाई नाङ्गो डाँडामा अर्थात् खाली जमिन जो छ, बाँझो जमिन जो छ, त्यो जमिन उत्पादन गर्न लाउने र त्यो उत्पादन त्यही प्रशोधन गर्ने गरी हामी गरिरहेका छौँ। हामी
यो सम्भव हुन्छ त? यहाँले कृषिको थुप्रै कुरा बताउनु भयो, तर यद्यपि देशभरिकै विभिन्न ठाउँमा जमिन नै बाँझो छोडिदिने, कृषि नै नगर्ने, अलि विदेश गएर पैसा कमाउने अनि खाने, त्यति मात्रैमा सीमित रह्यो। अहिले कसैले पनि कृषि गर्नै चाहँदैन र यहाँले त सोच्नुभयो, त्यहाँका जनताहरूले कसरी बुझाउन सक्नुहुन्छ यहाँले कृषि बारेमा?
हो, सम्भव छ। असम्भव भन्ने संसारमा केही पनि हुँदैन। असम्भव भन्ने कुरा हामी सोच्यौँ भने, हामी शासन सत्ता चलाइरहेका मान्छेले असम्भव भन्ने कुरा हामीले सोच्यौँ भने त्यो सम्भवै हुँदैन, समृद्धि नै आउँदैन। समृद्धि आउने भनेको कृषिमा जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ। हामीले देख्यौँ, हामी दुनियाँका, यो सिक्किमको मुख्यमन्त्रीले एउटा नारा दिएको देखेँ म केही समय पहिले सिक्किम गएँ। जबसम्म हामी कृषिमा आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामी आर्थिक रूपमा औपनिवेशिक बनिरहन्छौँ। उनको नारा छ त्यो। भन्नु खोजेको मतलब हामी सबैभन्दा पहिले हामी चाहे अमेरिका जाउँ, चाहे अरबपति खरबपति हौँ, चाहे हामी मङ्गल ग्रहमा जाउँ, सबैभन्दा पहिले हामीलाई खाना चाहिन्छ, पेट पाल्नुपर्ने हुन्छ। त्यो पेट पालिने भनेको कृषिसँग जोडिएको छ। त्यसकारण सबैभन्दा पहिले हामी पालिनु पर्यो। पालिनु परिसकेपछि त्यसपछि हामीलाई स्वास्थ्य चाहियो, शिक्षा चाहियो, अरू अरू कुरा त्यसपछि बाटो चाहियो, अरू कुरा त्यसपछि कुरा हो। फर्स्ट हामीलाई चाहिने खानेकुरा हो। खानेकुरामा हामी आत्मनिर्भर हुन सकेनौँ भने हामी समृद्धि गर्न सक्दैनौँ। त्यसकारण त्यो गर्नै पर्छ, गर्न सक्ने कुरा हो, सम्भव छ। तर एकैचोटि हामी कम्प्लेक्समा, एकैचोटि सबै रोल मोडलमा, एकै रातोरात हामीले त्यो गर्न सक्छौँ भन्दा त्यो सम्भव हुँदैन। तर बिस्तारै हामीले क्रमिक ढङ्गबाट गर्दै जाने हो, मान्छेलाई कन्भिन्स गर्दै जाने हो। गरेर देखाएपछि किन कन्भिन्स हुँदैन? सम्भव
यहाँको कार्यकालमा तपाईँले जे होस् कृषि गर्ने परिपाटी बसाल्न सक्नुहुन्छ त्यहाँ?
हो,
अजयमेरुमा केही हामीले चेन्ज देख्न सक्छौँ?
निश्चित रूपमा हाम्रो उत्पादन बजारमा केही न केही रूपमा आउँछ।
अब त्यहाँ जस्तो कृषिको कुरा गर्नुभयो, खास गरेर कस्ता किसिमका कृषि उत्पादनहरू हुन्छ त्यहाँ, कस्तो भौगोलिक बनावट छ, के छ? यहाँले एउटा नमुना गाउँपालिका बनाउने कृषिमा जुन अभियान अगाडि सार्नु भएको छ, यहाँले भनेअनुसार देशका अरू स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि केही सिक्ने मौका हुन सक्छ, त्यो बारेमा भनिदिनुहोस् न, कसरी अगाडि बढ्नुहुन्छ अब?
मैले भने हाम्रो गाउँपालिका भनेको डडेलधुरा जिल्ला समग्रतामा 75-76% वन क्षेत्र भएको जिल्ला हो। तर हाम्रो गाउँपालिकामा त्यो अत्यन्त न्यून 50% भन्दा पनि घटी वन क्षेत्र हामीसँग छ। त्यो वन क्षेत्र घटी भएको कारणले अलिकति ड्राई एरिया छ। ड्राई एरियामा म्याच हुने खालका के उत्पादन हुन सक्छ, जस्तो फलफुलको खेती हुन सक्छ, ओखर खेती हामी गर्न सक्छौँ, फल मौसमको खेती गर्न सक्छौँ। हामीले म यहाँलाई जानकारी गराउँ, पोहोर साल हाम्रो गाउँपालिकामा उत्पादन गरेको मकैको बिउ उत्पादन गर्न लाग्यौँ। त्यहाँका समूह केही प्राइभेट कम्पनीहरूसँग पनि समन्वय गरेर हामीले त्यो गर्न लाग्यौँ। हाम्रो बिउ उत्पादन भएर आज झापा पुग्यो। मैले ती व्यवसायीले मलाई भनेको थिएँ, मैले झापासम्म सप्लाई गरेँ। हाम्रो मसला बाली उत्पादन गर्न लाग्यौँ, हाम्रो नेपालगञ्जमा गयो हाम्रो अदुवा र बेसार उत्पादन भएर। यस्तो खालको कुरामा हामी लैजाने, केही नयाँ कुरा, परम्परागत कृषि खेतीलाई अन्त्य गर्ने, के नयाँ गर्ने, जस ड्राई एरियाको कुराहरू छन्, ड्राई एरियाको कुरालाई मा के हुनसक्छ, आज कम पानीमा हुन सक्ने। इजरायल भनेको त पुरा पानी त्यति सफिसियन्ट हुने ठाउँ होइन, तर उहाँ मान्छेहरूले खेती गरिरहेको छ भने हाम्रो ठाउँमा पनि त्यस्तो खालको के प्रयोग हुनसक्छ, त्यस्तो कुरा अध्ययन गरेर त्यो गर्ने कुराहरू हामीले सोचिरहेका छौँ। र त्यो सँगसँगै माहुरी पालनका कुराहरू, चिउरी रोपण गर्ने, सूर्यमुखीको बिउ लगाउने कुराहरू मार्फत हामीले गर्न सक्छौँ, डेरी सञ्चालन गर्न सक्छौँ।
यो त यस्तो भयो भने उत्पादन भएर मात्र भएन, अलि बजारको पनि अभाव छ। अब यो उत्पादन गरिसकेपछि बजारसम्म कसरी पुगाउने, बजार व्यवस्थापनका कुराहरू पनि केही सोच्नु भएको छ होला नि?
त्यो बिचमा त्यही भएर त गाउँपालिका चाहियो। गाउँपालिका बजार उत्पादन भएको वस्तु बजारसम्म पुग्दाखेरि बजारको सुनिश्चित गरिदिनुको लागि अहिले मान्छेहरूले अलिकति निरुत्साहित भनेको कृषि पेसाप्रतिको कहाँनिर आकर्षण घट्दो भनेको कहाँनिर हो भने मान्छेहरूले उत्पादन गरेको चिजले उचित मूल्य पाइरहेको छैन। आज हामी हेरौँ, एउटा किसानले खसी उत्पादन गर्छ, तर त्यो खसी बेच्ने किसान धनी छैन, जो जहाँ हो त्यही अवस्थामा छ। तर त्यो खसी किसानबाट ल्याएर ग्राहकलाई त्यो काटेर बेच्ने मान्छेहरूका ठुल्ठुला महल खडा भएका छन्।
बिचौलिया जस्तो भयो बीचमा।
बिचौलिया हो। त्यो प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने कुराहरू हामीले गर्न सक्यौँ र डाइरेक्ट उपभोक्ताहरूको पैसा त्यहाँ जाने कुराहरू एक। दोस्रो कुरो, डाइरेक्ट उत्पादन बेचेर कोही पनि समृद्ध हुन सक्दैन, धनी हुन सक्दैन। त्यसलाई हामीले प्रशोधन गरेर सेकेन्ड मार्केटको रूपमा हामीले बेच्न सक्यौँ भने हामीले समृद्धितिर जाने हो। त्यो तरिकाबाट जानुको लागि मैले भन्नु खोजेको कुरा, हाम्रो किसानले भटमास उत्पादन गर्ने, त्यहाँ भटमासको उद्योग, प्रशोधन उद्योग खोल्यौँ भने भटमासमा प्रशोधित भएको कुराहरू हामीले बेच्न सक्छौँ। त्यो अलिकति हाम्रो पैसा गाउँमा रहन्छ। भटमासबाट धेरै कुराहरू उत्पादन गर्न सकिन्छ। त्यो तेल त्यहाँबाट उत्पादन हुन्छ, तरकारीको रूपमा प्रयोग हुने त्यो सोयाबिन त्यहाँ उत्पादन हुन्छ। र चाइनातिर हेऱ्यौँ हामीले, मलेसियातिर हेऱ्यौँ भने त भटमासको दुधको रूपमा पनि उपभोग हुने रहेछ। दुध पनि खाँदा रहेछ मान्छेहरू भटमास। त्यो भनेको गाई भैँसीको दुधभन्दा पनि अझ पौष्टिक दुधको रूपमा हुने रहेछ। त्यो सम्भावनाहरू हामीले देखेका छौँ।
यहाँले कृषिको क्षेत्रमा एकदमै राम्रो योजना सुनाउनु भयो। अब त्यहाँ अजयमेरु गाउँपालिकाको सन्दर्भमा शिक्षाको अवस्था के छ? थोरै एउटा मानिसलाई चेन्जेबल गराउनुको लागि शिक्षाको पनि अपरिहार्यता नै रहेको छ र यो अहिले गाउँपालिकाले शिक्षाको क्षेत्रमा कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ, यो बारे थोरै प्रश्न पारिदिनुहोस् न।
जस्तो म यहाँलाई मैले भने, अघि पनि मैले भने, जस्तो हामीले गाउँपालिकामा चन्दा उठाएर जनताले निजी स्रोतका शिक्षक पाल्नुपर्ने सबैभन्दा ठुलो समस्या थियो। हामी चुनावको दरमियानमा जनताको बस्तीमा जाँदा भने हामीले हजुर यो निजी स्रोतको शिक्षक पाल्नुपर्ने समस्या छ भनेर जनताले गुनासो सुनाउँथे। त्यो आधारभूत रूपमा हामीले 22 जना भोलिन्टियर टिचरहरू भर्ना गरेर हामीले पठाएका छौँ। शिक्षा राज्यको दायित्व हो, संविधानमा मौलिक हकको रूपमा लेखिसकिएको छ, त्यो ग्यारेन्टी राज्यले गर्नुपर्छ भनेपछि राज्य त हामी पनि हो, नेपाल सरकारको भने हामी पनि स्थानीय सरकार पनि नेपाल सरकारै हो। त्यसकारण त्यो कुरालाई मध्यनजर गरेर हामीले भोलिन्टियर टिचर भर्ना गऱ्यौँ। दोस्रो कुरो, मोडल विद्यालय कस्तो हुनुपर्छ त, एउटा विद्यालय हुनुको लागि कस्तो विद्यालय हुनु आवश्यक छ भन्ने विषयमा कस्तो शिक्षा त्यहाँ पढाइ हुनुपर्छ, त्यो भौतिक पूर्वाधार कस्तो हुनुपर्छ, टिचरको मर्यादा कस्तो हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले एउटा मोडल स्कुल स्थापना गर्ने भनेर हामीले अगाडि बढिरहेका छौँ।
कस्तो शिक्षा दिने?
तेस्रो कुरो हामी हेर्छौँ तीन खम्बे, जबसम्म तीनवटा खम्बा बलिया हुन सक्दैन तबसम्म शिक्षा क्षेत्रमा सुधार हुन सक्दैन। पहिलो खम्बा शिक्षक, दोस्रो खम्बा विद्यार्थी, तेस्रो खम्बा भनेको अभिभावक। तेस्रो खम्बा भनी अभिभावक भनिए तापनि अभिभावकहरूको महत्त्वपूर्ण योगदान छ। आज अभिभावकहरूमा एउटा चेतना के आएको छ भने हामी यो सरकारी स्कुलमा सामुदायिक विद्यालयमा पढ्ने बच्चा आफ्नै बच्चाप्रति छैन। हामीले भनिरहेका छौँ अभिभावकहरूको त्यो बच्चाको भविष्य बिग्रियो भने त्यो शिक्षकलाई घाटा हुँदैन, त्यो घाटा भनेको अभिभावकलाई हुन्छ। किनकि ऊ बिग्रियो भने त्यसको घाटा हुने भनेको अभिभावकलाई, राम्रो बन्यो भने त त्यसको फाइदा हुने भनेको अभिभावकलाई। त्यही भएर कमसेकम विद्यालयमा अभिभावकले फर्किने कुराहरू गर्ने कुराहरू एक। दोस्रो कुराहरू हामीले शिक्षकहरूलाई केही क्षमता अभिवृद्धिका कुराहरूमा लैजाने, हामीले नियमित समीक्षा गर्ने, उहाँहरूका गुनासा सुन्ने, समीक्षा राख्ने कुरा गरिरहेका छौँ भने कक्षा 5 र 8 को परीक्षालाई हामी अलिकति मर्यादित टेस्ट चेकको रूपमा हामीले लैजाने र पाइलोटिङ मार्फत त्यो परीक्षाको रूपमा लैजाने किसिमबाट हामीले परीक्षण गरिरहेका छौँ। गत वर्ष पनि हामीले गऱ्यौँ, यो वर्ष पनि हामी गरिरहेका छौँ र केही विद्यालय हामीले मर्ज पनि गऱ्यौँ गत वर्ष, त्यो क्रममा छौँ। र हाम्रो सोच भनेको हाम्रो स्रोतबाट हामी त्यो पुग्दैन। हाम्रो सोच भनेको गाउँपालिकामा कमसेकम एक दुईवटा नमुना बस्तीको रूपमा विकास गर्न सक्यौँ भने अहिले हामीसँग 31वटा सामुदायिक विद्यालय छ, 2टा संस्थागत विद्यालय, 33वटा विद्यालय छ। 33वटा विद्यालय किन चाहियो? त्यो जनशक्तिलाई एक ठाउँमा कैद गर्न सक्यौँ भने एक ठाउँमा, दुई ठाउँमा, एक वडामा एउटा दुईवटा मोडल के अरे यो एकीकृत बस्तीको रूपमा लैजान सक्यौँ, त्यहीँ राम्रो विद्यालय खोल्यो भने त त्यही जनशक्तिले राम्रो गरिहाल्छ। त्यसकारण यो कुराहरूलाई मध्यनजर गरेर हामीले शिक्षामा केही सुधारका कुराहरू हामीले ल्याएका छौँ। सुधार हामी भइ पनि रहेको छ। हिजोको भन्दा आज हामीले हेऱ्यौँ केही विद्यालयमा हामीले सुशासनमा सीसीटीभी क्यामेरा जडान गऱ्यौँ, ई एटेन्डेन्सको लागि हामीले जडान गरेका छौँ, नेट इन्टरनेट जडान हामी गरिरहेका छौँ, क्रमिक रूपमा भएको छ। अबको 10-15 दिनमा सबै विद्यालयमा इन्टरनेट सेवा जडान भइसक्छ। कम्प्युटर सबै विद्यालयलाई दिएका छौँ, कम्प्युटरको आधारभूत तालिम दिएका छौँ हामीले, अङ्ग्रेजी शिक्षाको तालिम दिएका छौँ हामीले, स्थानीय पाठ्यक्रम बनाएका छौँ, गाउँ शिक्षा योजना बनाएका छौँ हामीले। कमसेकम अब हामीले हेऱ्यौँ समुदायमा चलेका हाम्रा बाल विकासहरू जो छन् त्यो राम्रो प्रभावकारी हामीले देखेका थिएनौँ। त्यसलाई प्रभावकारी बनाउनुको लागि हामीले अब समुदायबाट होइन विद्यालयमा आधारित कसरी बनाउने हामी छलफल गरिरहेका छौँ। अस्ति पनि एउटा अन्तर्क्रियामा हामीले गऱ्यौँ र हामीले भन्यौँ कि अब बाल विकास पनि मूल्याङ्कनमा आधारित बाल विकास हुनु जरुरी छ। अब एक वर्ष स्कुलमा त्यो बाल विकासमा गयो, उसले क नजाने पनि, अ नजाने पनि, एक नजाने पनि, वान नजाने पनि, ए नजाने पनि उसलाई माथि अपग्रेड गर्ने होइन, त्यसलाई मूल्याङ्कन आधारित लैजाने हो। र एउटा सुझाव महत्त्वपूर्ण आएको छ, हामी पोजिटिभ पनि छौँ कि अब बाल विकास पनि बाल विकास ए अर्थात् बाल विकास बी अर्थात् केजी सिस्टम के भन्ने हो त्यो भनौँला। त्यो भावनाले कमसेकम 2 वर्ष बाल विकास बनाउनु पर्छ भन्ने खालको सुझाव आएको छ। त्यो सुझाव अत्यन्तै मननयोग्य छ। हामी अत्यन्तै उ पनि भएका छौँ, छलफल गरिरहेका छौँ। अर्को वर्षदेखि त्यो जान पनि सक्छौँ हामी।
अब देशभरि नै बेरोजगारीको समस्या जस्ताको त्यस्तै छ। स्थानीय सरकार गठन भएको 2 वर्ष पनि बितिसक्यो, खासै कुनै तहबाट त्यस्ता पहल हुन सकेनन्। र यहाँको गाउँपालिकाको सन्दर्भमा भन्दाखेरि बेरोजगारीको अवस्था कस्तो छ? यहाँले त्यहाँको जुन युवा जनशक्तिलाई विदेश पलायन भइरहेको छ त्यसलाई रोक्नको लागि केही त्यस्ता योजनाहरू सञ्चालनमा ल्याउनु भयो या के छ अवस्था?
हामीले खास गरी युवाहरूलाई बेरोजगारी समस्या समाधान गर्नुको लागि यो त राष्ट्रको समस्या हो, तैपनि हामीले हाम्रो लेभलबाट केही गर्नुपर्छ भनेर केही सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ, त्यहाँ युवालाई गरेका छौँ। आज एकजना भाइ अस्ति तालिम लिएको मान्छेले वायरिङको तालिम लिए, राम्रो मैले प्रगति गरेको गरिरहेको छु भन्ने खालको कुराहरू पनि छन्। हामीले अरू कृषि तालिमका कुराहरू अन्य अन्य तालिम मार्फत पनि हामी जोडिरहेका छौँ। जस्तो निगालोबाट बन्ने सामग्रीहरूको तालिम हामीले गऱ्यौँ, हाते होज्यारीको तालिम हामीले गऱ्यौँ। यस्ता तालिमहरू पनि हामीले गत वर्ष सञ्चालन गऱ्यौँ भने यो वर्ष पनि हामीले तालिम मार्फत दक्ष युवाहरू हामी उत्पादन गर्नेतिर एउटा सोचिरहेका छौँ। दोस्रो भनेको हामीले हाम्रा युवाहरूसँग हामीले साझेदारीमा कृषि उत्पादनतिर लाउने, उहाँहरूलाई कमसेकम एउटा वडामा 5-7 जनाको एउटा समूह बनाउने, त्यो समूह मार्फत उहाँहरूलाई उत्पादन गर्न लाउने, केही लगानी उहाँहरूले लाउने र केही हामीले पनि थपिदिने, उहाँहरूले त्यो ब्याज दिनु नपर्ने र चक्रिय हिसाबले क्रमशः हिसाबले किस्ताबन्दीमा उहाँहरूले त्यो फिर्ता लैजाने र त्यो सरकारलाई बुझाउनु पर्दैन, त्यो गर्नु त्यही समूहमा जाने गरी हामीले मोडल गरिरहेका छौँ। यो कमसेकम 30-35 जना हामीले यो वर्ष बेरोजगारको समस्या समाधान गर्न सक्यौँ भने अर्को वर्ष हामीले बिस्तार एवं प्रकारले हामी लैजान्छौँ र त्यो लैजाने क्रममा मलाई लाग्छ बिस्तारै हाम्रो समस्या समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
अब हामी थोरै त्यहाँ धार्मिक पर्यटनको कुरा गरौँ, जुन एउटा ऐतिहासिक अजयमेरु कोट पनि यहाँकै गाउँपालिकामा पर्छ, जसको नामबाट नै गाउँपालिकाकै नाम रहन गयो र त्यहाँको धार्मिक पर्यटन प्रवर्धन गर्नुको लागि गाउँपालिकाले केही योजनाहरू ल्याएको छ त्यस्ता, अथवा त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, वेशभूषालाई जगेर्ना गर्नको लागि यहाँ त जनप्रतिनिधि हुनुहुन्छ, के गर्नुभएको छ?
हामीले गत वर्ष हाम्रो गाउँसभा, प्रथम गाउँसभा हामी निर्वाचित भएर आइसकेपछिको प्रथम गाउँसभा नै हामीले अजयमेरु कोटमा गऱ्यौँ। त्यसले पनि ठुलो प्रचारमा सहयोग पुरेको छ। त्यसले प्रचार प्रसार भएर राम्रो मिडियाका साथीले राम्रो कभरेज गरिदिनु भयो। अहिले कमसेकम एक दिनमा एउटा दुईजना एभरेजमा मान्छेहरू त्यहाँ गइरहेको अवस्था हामी पाउँछौँ। आज रोड एक्सेस त्यहाँ पुगेका छन् हाम्रा र हाम्रो डकुमेन्ट्री निर्माण भएको छ। हाम्रो समग्र हाम्रो पर्यटकीय सम्भावित पर्यटकीय क्षेत्रहरूको डकुमेन्ट्री निर्माण गर्ने कार्य भएको छ। अस्ति भर्खरै हाम्रो एउटा कार्यपालिकाले निर्णय गरेको छ, अबका कार्यपालिकाका बैठकहरू पनि मोबाइल रूपमा जाने र पर्यटकीय क्षेत्रहरूमा गर्ने भन्ने खालको एउटा हामीले सैद्धान्तिक सहमति गरेका छौँ। र अस्ति भर्खरै हामीले अजयमेरु कोटको एउटा छुट्टै पर्यटन संरक्षण सम्वर्धन गर्ने एउटा विकास समिति बनाउनुपर्छ भन्ने मोडलमा हामीले एउटा समितिको कार्यविधि बनाइसकेका छौँ। अब तुरन्तै हाम्रो त्यो समिति गठन हुने क्रममा छ। गठन भएर अब त्यसले अगाडि प्रक्रिया लैजान्छ। हाम्रो सोच छ त्यो आसपासमा एउटा होमस्टे सञ्चालन गर्ने र त्यसको संरक्षण सम्वर्धन गर्ने, एउटा महोत्सव सञ्चालन गर्ने र त्यसमा केही पूर्वाधार विकास पनि लैजाने भन्ने तरिकाबाट हामीले सोचिरहेका छौँ अजयमेरु कोटको भने। अरू समग्र क्षेत्रहरूको निमित्त पनि हामीले हाम्रो स्थानीय संस्कृतिको, कला संस्कृतिको जगेर्नाको लागि एउटा सङ्ग्रहालय निर्माण गर्ने गरी हामीले कार्यक्रम बनाएका छौँ। त्यसको लागि हामीले स्थान छनौट गरिसकेको अवस्था छ र चाँडै त्यो सञ्चालनमा आउँछ।
यदि त्यहाँको जुन धार्मिक पर्यटनको छ, विभिन्न शक्तिपीठहरू, देवीदेवताका मन्दिरहरू छन्, तिनीहरूको मात्रै पनि संरक्षण गर्न सक्यो, त्यहाँ आन्तरिक अर्थात् बाह्य पर्यटकहरूलाई भित्र्याउन सक्यो भने त गाउँपालिकाको अलि आर्थिक समृद्धि पनि हुन सक्छ। त्यसको लागि यहाँले अब 2-3 वर्षको अवधिमा के गर्नुहुन्छ आगामी योजनाहरू?
मैले भने हाम्रो अजयमेरुको लागि भनेर मात्रै अहिले पर्यटकहरू तान्न सक्ने अवस्था छैन। त्यसको लागि अरू छिमेकी जस्तो नगरपालिका, गाउँपालिकाहरूसँग पनि साझेदारीमा कार्यक्रमहरू गर्ने, उहाँहरूसँग पनि सहकार्यहरूका निमित्त एउटा एग्रिमेन्टको रूपमा लैजाने गरी हामीले सोच बनाइरहेका छौँ। उहाँहरूसँग अनौपचारिक रूपमा छलफल पनि के चलेको छ केही ठाउँमा र उहाँहरू मार्फत त्यो पर्यटकलाई कसरी तान्ने त भन्ने तरिकाबाट हामीले प्लान बनाइरहेका छौँ। त्यो तरिकाबाट हामी छलफलमा गयौँ भने भोलिको निश्चित रूपमा पर्यटकहरूलाई तान्न सकिन्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अब खास गरेर अजयमेरु गाउँपालिकाको समस्याहरू के रहेका छन्? यहाँले जुन 2 वर्षको अनुभव छ, यहाँले जनप्रतिनिधि भएको, त्यहीँको स्थानीय भएको हैसियतले पनि, र 2 वर्षको अवधिमा यहाँले के कस्ता कठिनाइहरू भोग्नुभयो काम गर्ने सिलसिलामा? त्यहाँ जुन विकास निर्माणका गतिविधिहरू सञ्चालन छन् तिनीहरूलाई अलि सहज हुन नदिने त्यस्ता समस्या चुनौतीहरू चाहिँ के छन् गाउँपालिकामा?
सबैभन्दा ठुलो समस्या भनेको त मान्छेहरूमा अपनत्व महसुस छैन। कुनै पनि विकासको योजनाहरूको कार्यक्रम होला, विकासको योजना होला, कार्यक्रम होला, जेसुकै भए पनि त्यसमा यो अपनत्व महसुस पब्लिकले गरिरहेको हामी पाउँदैनौँ। किनकि यो मेरो योजना हो भन्ने भावना अलि अत्यन्तै न्यून पाउँछौँ। यो योजना भने गाउँ कसको योजना भन्यो भने गाउँपालिका योजना भन्छ, कसको योजना भन्यो भने फलानाको योजना भन्छ। मेरो योजना भन्ने भावना सोचको सबैभन्दा पहिले ठुलो समस्याको रूपमा मैले त्यो देखेको छु। दोस्रो, आज हामी देख्दैछौँ श्रमदान जुटाउनु बहुत गाह्रो छ। मान्छेले जो 20% श्रमदान गर्नुपर्ने हो त्यो गर्दैन, मान्छेहरू तयार छैन। अर्को अनुदानमुखी मान्छेको सोच बनेको छ, कसरी अनुदान लिन सकिन्छ। मान्छेले व्यवसाय बन्नुहोस् भनेर सुझाव दियो भने के दिन्छ भन्छ, के दिन्छबाट सुरुवात भयो भने उसले गन्तव्यमा राम्रो उपलब्धि हासिल गर्न सक्दैन।
बसेर खान पल्कियो मान्छे।
हो, त्यसकारण यो सोचहरू पहिलो समस्याको रूपमा छ। दोस्रो, केही भौगोलिक विकटताका कुराहरू पनि छन्। तेस्रो भनेको हामीसँग आन्तरिक स्रोत अत्यन्त न्यून छ। आन्तरिक स्रोत न्यून भएको अवस्थामा हामीले धेरै कुराहरू गर्न सक्ने अवस्था छैन। यो सबै कुरालाई मध्यनजर गरेर छ भने चौथो समस्याको रूपमा आज हाम्रो मुख्य भनेको युवा जनशक्ति बाहिर छ, हाम्रो समाजमा कम छ।
त्यो बाहिर गइरहेको छ, सस्तोमा आफ्नो श्रम बेचिरहेको छ। त्यो तीन चारवटा चुनौतीको रूपमा बुझेका छौँ। यो चुनौतीका बीचबाट पनि हामी चिरेर अगाडि बढ्न सकिन्छ भन्ने विश्वास चाहिँ हामीले गत 1-2 वर्षको, यो 2 वर्ष पुग्न लाग्यो, यो अनुभवले मलाई त्यो आएको छ। मैले बेला बेलामा जो खालको मैले सहयोग पाइरहेको छु राजनीतिक दलबाट, अरूहरूबाट, त्यो खालको ऊर्जा ल्याएको छ।
अब मैले यहाँलाई सोध्न छुटाएको र यहाँले केही भन्नै पर्ने त्यस्ता कुराहरू छ भने छोटकरीमा भनिदिनुहोस् न।
खास गरी मैले यहाँको मिडिया मार्फत सार्वजनिक गर्नुपर्ने कुरा भनेको हामी सहकार्यमा जबसम्म अगाडि बढ्न सक्दैनौँ, आम जनसमुदायहरू, राजनीतिक दलहरू हामी विकासको एजेन्डामा जब एकरूपताका साथ अगाडि बढ्न सक्दैनौँ तबसम्म समृद्धि छैन। अहिले नेपाल सरकारले एउटा नारा दिएको छ, समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको छ। त्यो समृद्ध नेपाल पनि तब बन्न सक्छौँ हामी, सुखी नेपाली पनि तब हुन सक्छौँ जबसम्म हामी आफ्नो ठाउँ समृद्धिको सुरुवात आफूबाट गर्नु पर्यो, विकासको सुरुवात आफूबाट गर्नु पर्यो। आज मान्छेहरूको चेतना परनिर्भर बनिसकेको छ। अलिकति हामी हिजोको सोचभन्दा आज अलिकति हाम्रो डाइभर्ट भएको छ। हिजो मान्छेहरूले कमसेकम श्रमदान गर्ने कुराहरूको एउटा विकास थियो, सानोतिनो आफ्ना गाउँघरका बाटाघाटा मान्छेहरू आफै बनाउँथे भने आज हरेक चिजको लागि पनि बजेट माग्ने जो परम्परा बनेको छ, यो परम्पराहरूको लाई छोडौँ, आउँ राम्रो बनाऊँ, अजयमेरुलाई राम्रो बनाऊँ, अजयमेरु एउटा मोडलको रूपमा बनाऊँ। यहाँ राम्रो खेल पर्यटनको सम्भावना छ, कृषि पर्यटनको सम्भावना छ, सांस्कृतिक पर्यटन क्षेत्रहरूको सम्भावना छ, ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको सम्भावना छ, हरेक पर्यटकीय सम्भावना हामीसँग छ। हामीसँग कृषिमा हामी आत्मनिर्भर हुन सक्छौँ, फलफुल खेती हामी गर्न सक्छौँ, हामीसँग गाई पालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन मार्फत हामी विभिन्न कार्यक्रमहरू गर्न सक्छौँ, समृद्धि गर्न सक्छौँ। जो दुःख आज हामी विदेशमा गएर गरिरहेका, खाडी मुलुकमा नेपालीहरूको दुःख गरिरहेका छौँ, त्यत्तिको दुःख हामीले हाम्रो समाजमा गरिदियौँ, हाम्रो ठाउँमा गऱ्यौँ भने हाम्रो समाज पनि बन्छ, हाम्रो आफ्नो पनि समृद्धि हुन्छ, राष्ट्रको पनि समृद्धि हुन्छ। किनकि व्यक्ति व्यक्तिको समृद्धिसँग राष्ट्रको समृद्धि जोडिएको छ। हरेक मान्छे समृद्ध बन्यो भने राष्ट्र आफै समृद्ध हुन्छ। यो समृद्धिको अभियानमा लागौँ, यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय र विचार हामीसँग राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, यहाँले पनि हाम्रा विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, यसको लागि यहाँ लगायत यहाँको सिङ्गो मिडियालाई धन्यवाद दिन चाहन्छ। र म पुनः एकचोटि समग्र जनसमुदायलाई यो मिडिया मार्फत हार्दिक अपिल के गर्न चाहन्छु भने हाम्रा केही समस्याहरू छन्, ती समस्याहरू साझा समस्याको रूपमा लैजाउँ, बनाऊ। अहिले मान्छेहरूमा एउटा बनेको छ, आज हामी हेर्दैछौँ, हामी छोराका निमित्त सोचिरहेका छैनौँ। किन छोराका निमित्त सोचिरहेका छैनौँ भने हाम्रा पानी मुहानहरू सुक्दै गएका छन्, त्यो कसरी रिचार्ज गर्ने विषयमा कसैले सोचेका छैनौँ। पानी मुहानका समस्या छन्, ती समस्यालाई हाम्रो एउटा अभियानको रूपमा गाउँपालिकाको पनि छ, हरियाली अजयमेरु बनाउने कुराहरू, पर्यटनको गन्तव्यको अजयमेरु बनाउने कुराहरू, हेर्दै एउटा आकर्षक अजयमेरु बनाउने कुराहरूमा हामी सबै सहकार्यसहित अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अजयमेरु गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्ट विकाससँग। आज हामीले उहाँसँग अजयमेरु गाउँपालिकाको पछिल्लो विकासको गतिविधि, शिक्षा, स्वास्थ्य, धार्मिक पर्यटन लगायत विविध विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।